हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको जानकारीमूलक भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। ओम मेगा श्री फार्मास्युटिकल लिमिटेडले चाहिँ आजबाट आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ सम्पूर्ण साधारण सेयर सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यो सम्पूर्णले भर्न मिल्ने गरेर चाहिँ आइपिओ निष्कासन भएको छ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। आजबाट चाहिँ सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको हो र यस कम्पनीले चाहिँ 14,76,000 किता चाहिँ सर्वसाधारणका लागि आज मिति 2081 फागुन 27 गते मङ्गलबारदेखि चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरिएको हो। यसमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म हामीले आइपिओ भर्न सक्छौँ र प्रति सेयर यसको चाहिँ 100 रुपियाँको दरले चाहिँ हामीले आइपिओ भर्न सक्छौँ र आजबाट चाहिँ हामीले यसमा भर्न सक्छौँ र फागुन 27 गतेदेखि आजबाट भर्न सक्छौँ भने चैत 3 गतेसम्म चाहिँ बैंकिङ समयसम्म चाहिँ हामीले यस आइपिओमा आवेदन दिन सक्छौँ। लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासन तथा लिखित तथा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनका लागि तयार गरेको विवरणपत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध गर्दछौँ भनेर चाहिँ सूचनामा भनिएको छ। र यो चाहिँ औषधि उत्पादन गर्ने कम्पनी रहेको छ। यो चाहिँ नयाँ नेप्सेमा लिस्टिङ भएको मध्ये यो चाहिँ नयाँ कम्पनी रहेको छ र हामीले यसमा 10 कितादेखि 10,000 कितासम्म चाहिँ हामीले भर्न सक्छौँ र हामीले यसमा 10 किताका लागि मात्र आवेदन दिँदा हुन्छ, किनकि अब 20 लाख प्लसले भर्ने भएकाले अब ओभर सब्सक्राइब हुन्छ। त्यसकारण हामीले 10 किताका लागि मात्र आवेदन दिँदाखेरि भयो। र आवेदन दिँदाखेरि तपाईँहरूले ब्याङ्कमा आफ्नो खातामा पर्याप्त ब्यालेन्स छ कि छैन, पुग्ने ब्यालेन्स छ कि छैन त्यो निर्क्योल गरेर मात्र भर्नुहोला। र तपाईँहरूले आवेदन दिँदाखेरि यदि तपाईँहरूसँग दुईवटा डिमान्ड छ भने दुईवटा डिमान्डबाट आवेदन दिनु हुँदैन, एउटा मात्र डिमान्डबाट आवेदन दिनुहोला, नत्र दुवैवटा डिमान्डबाट दिएको आवेदन तपाईँको रद्द हुनेछ। र यो सम्बन्धीको फुल भिडियो नेपाली सेयर इन्फो च्यानलमा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।